नमस्कार दर्शक महानुभावहरू, खेलकुद सम्बन्धी जानकारी लिएर तपाईहरूमाझ आइसकेको छु। Nepal versus Sri Lanka development squad बीच भएको आजको खेलमा श्रीलंका डेभलपमेन्ट स्क्वाडले नेपाललाई लज्जास्पद हार चखाएको छ। सोमपाल कामीको कप्तानीमा रहेको आजको खेलमा नेपालले 40 ओभरमा सबै विकेट गुमाउँदै 159 रन मात्र बनाउन सफल भएको थियो, जसमा कुशल भुर्तेलले 50 बलमा 43 रन र कुशल मल्लले 55 बलमा 35 रन बनाउन सफल भए भने अन्य खेलाडीहरूले त्यति रन बनाउन सकेनन्। खेलाडीहरू मैदानमा टिकेर खेल्न नसकेका कारण नेपालले 40 ओभरमा सबै विकेट गुमाउन पुगेको थियो। नेपाललाई 159 रनमा रोक्नको क्रममा श्रीलंकाका गरुका सेखनाथले 4 विकेट लिन सफल भएका थिए। 160 रनको लक्ष्य लिएको श्रीलंका डेभलपमेन्टका लागि भने के सन्जुवालले 60 बलमा 68 रन लगाउँदै जित दिलाउन सफल भएका छन्। यसैसँगै नेपाल विरुद्ध श्रीलंका डेभलपमेन्टले 5 विकेटले खेल जित्न सफल भएको छ। खेलका क्रममा सोमपालले 2 विकेट र गुलसन झाले 2 विकेट, ललित राजवंशीले 1 विकेट लिँदै खेललाई रोक्ने कोसिस गरिरहे पनि खेल भने आफ्नो पक्षमा लिन सफल हुन सकेनन्। आगामी दिनमा नेपालले उत्कृष्ट खेल्नेछ र निराश भएका दर्शकका मन जित्नेछ भन्ने आशा गर्दछौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि हाम्रो च्यानललाई एउटा सब्स्क्राइब गर्न भने नभुल्नुहोला।